दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै दुःखद खबर आएको छ बिहानी आजको समाचारमा। आखिर के भयो त रवि लामिछानेलाई? बालेन शाह विरुद्ध निर्वाचन आयोगले सोधेको आचार संहितामा के छ र उम्मेदवारी हुन्छ त रद्द, यसबारेमा जानकारी। युवराज सफल पौडेल पक्राउबारे महत्त्वपूर्ण अपडेट, 3 दिन हिरासतमा राखेर अनुसन्धान गरिने। मनोमानी रूपमा सामाजिक सञ्जालमा जथाभावी बोलेका युवराज सफल अन्ततः प्रहरीको खोरमा। बालेन शाहबारे पनि महत्त्वपूर्ण अपडेट दिनेछौँ, हामीसँगै रहनुहोस्।
दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सही व्यक्ति नेतृत्वमा नपुगेसम्म देश बन्न नसक्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टीको रामेछाप काठमाडौँ सम्पर्क मञ्च गठन तथा कार्यकर्ता भेलामा घिसिङले ठूला ठूला कुरा र नेताहरूको आफ्नै आफ्नै दर्शनले देश बन्न नसकेको भन्दै देश बनाउन सही व्यक्ति नेतृत्वमा पुग्नुपर्ने बताएका हुन्। उनले यसअघिको निर्वाचनमा पुराना दलहरूले गरेको विकृति र विसङ्गतिलाई अहिले नयाँ भनिएकाहरू दलहरूले पनि दोहोऱ्याएको देख्दा दुःख लागेको उल्लेख गरेका छन्। उनले देशलाई भ्रष्टाचार मुक्त बनाएर सुशासन कायम गर्न पार्टीका उम्मेद्वारहरूले सुशासनको अभ्यास गर्न सिक्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई कुलमान घिसिङले उज्यालो नेपाल पार्टीमा प्रवेश गराएका थिए। पछिल्लो समयमा कुलमान घिसिङको पार्टी छाडेर जाने लर्को भए तापनि फाटफुट्ट भने केही प्रवेश समेत गएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीका उम्मेद्वार जस्तो भए पनि आफूले हेरेर मतदान गर्न समेत आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित उज्यालो नेपाल पार्टीको कार्यक्रममा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्, जस्तोसुकै उम्मेद्वार होस्, साधारण उम्मेद्वार हुन सक्छ, तपाईँहरूले नचिनेको व्यक्ति हुन सक्छ, तर कुलमान घिसिङलाई हेरेर तपाईँहरूले भोट हाल्नुहोस्। जस्तोसुकै व्यक्ति भए पनि जिताएर पठाउनु भयो भने मलाई प्रधानमन्त्री बनाउन सघाउने सांसदहरू आउनुहुनेछ, हामीले डेलिभरी दिन सक्नेछौँ। उनले समानुपातिकमा प्राविधिक कारणले चुकेको भन्दै समानुपातिकतर्फ बाँसुरी चिन्हमा मतदान गर्न अपिल समेत गरेका छन्। राजपासँग एकता गरेर 12 दिनमा बाहिरिएका उनले प्रत्यक्षतर्फ देशभर चिम चिन्हका उम्मेद्वारलाई विजय गराउन आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। युवराज सफल भनिने युवराज पौडेललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले मंगलबार सफललाई काठमाडौँबाट पक्राउ गरिएको बताएका छन्। महाधिवक्ता र महाधिवक्ता कार्यालय विरुद्ध सामाजिक सञ्जालबाट तथ्यहीन आरोप लगाएको भन्ने विषयमा अनुसन्धानका लागि युवराज पौडेल सफललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। निजलाई हिजो अदालतमा पेश गरी अनुसन्धानका लागि 3 दिनको म्याद समेत लिएको प्रवक्ता भट्टराईले बताएका छन्। महाधिवक्ताको कार्यालयले यही माघ 8 गते नै पौडेलमाथि अनुसन्धान गरी कारबाही गर्न पत्राचार गरेका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पौडेल विरुद्ध विद्युतीय अपराधको कसुरमा अनुसन्धान सुरु भएको छ। युवराज पौडेल पछिल्लो समयमा उच्छृङ्खल बन्दै गएका थिए। विभिन्न कुराहरूमा उनले विवाद समेत झिकिरहेका थिए, जसले गर्दा उनले अब केही दिन हिरासतको हावा खानुपर्ने भएको छ। उनीमाथि काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार उनलाई 3 दिन हिरासतमा राखेर अन्य विषयहरूका पनि मुद्दाहरू केलाउने तयारी भइरहेको जनाइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल मार्फत जनतामा छरिएका भ्रम चिर्न जरुरी रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेकपा एकता पक्षधर समूहलाई नेकपामा समाहित गराउँदै प्रचण्डले सामाजिक सञ्जालमा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने काम भइरहेको भन्दै त्यसलाई सबै एकताबद्ध भएर मात्रै रोक्न सकिने उनको भनाइ छ। सिद्धान्त र विचारको खडेरी भएकाहरूले सामाजिक सञ्जालमा स्टन्टबाज गर्ने काम गरेको उनको दावी छ। त्यस्तै प्रचण्डले भाद्र 23 र 24 गतेको घटनापछि मुलुक गम्भीर सङ्कटमा परेकाले सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिएको बताएका छन्। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउँदै जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प नरहेको प्रचण्डले बताएका छन्। प्रचण्डले पहिलाका माओवादी घटकहरू ढिलो चाँडो एकै ठाउँमा आउने दावी गर्दै मोहन वैद्य किरणलाई पनि नेकपामै सामेल हुन आह्वान गरेका छन्। त्यस्तै मंगलबार नै चुरे भावर पार्टीलाई नेपाली कम्युनिस्ट पार्टीमा समायोजन गरिएको प्रचण्डको भनाइ छ। यतिखेर प्रचण्डको पार्टीमा मिसिनेहरूको सङ्ख्या 22 पुगेको छ, जसले गर्दा पनि प्रचण्ड आफूलाई निकै शक्तिशाली ठान्न थालेका छन् र आफूहरूले एकल बहुमत ल्याउने समेत दावी गरिरहेका छन्। यो भने कुनै पनि एउटा हास्यास्पद अभिव्यक्ति हुन सक्छ। नेकपाको बहुमत आउने सम्भावना छैन, तर 19-20 वटा पार्टी मिलेर बनेको यो नेकपाले कस्तो सन्देश दिन खोज्दैछ भन्ने स्पष्ट तथ्य पनि बाहिर आइरहेका छैनन्। साथै यता भने पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चर्चा र उदयका पछाडि बाहिरी शक्तिहरूको ठूलो लगानी रहेको आरोप लगाए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा विचार, सिद्धान्त र बलिदानको राजनीति भन्दा पनि केवल स्टन्टका भरमा लोकप्रिय हुन खोज्नेहरूलाई देशी विदेशी शक्तिहरूले प्रमोट गरिरहेको उनको भनाइ छ। संयोजक दाहालले अहिलेको समयमा राजनीतिक मूल्य, मान्यता र त्यागलाई सम्मान गर्ने समाज निर्माणको सट्टा स्टन्टबाजीलाई प्राथमिकता दिएकोमा चिन्ता व्यक्त गर्दै त्यस्ता शक्तिहरूको लगानीबारे सबै सचेत हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेस, एमाले, रासोपा लगायत दलले भावी प्रधानमन्त्रीको रूपमा गगन थापा, केपी शर्मा ओली र बालेनलाई उम्मेद्वारको रूपमा अगाडि सारेका छन्। भावी प्रधानमन्त्रीका यी तीन दावेदार बीच सार्वजनिक बहस गराउने कुरा मिडियामा अघि सारिए पनि ओली र बालेनले फेसबुकमै बाझेर एकअर्काप्रति उत्तेजक अभिव्यक्ति दिएर प्रतिशोधको राजनीति सतहमा ल्याएका छन्। तर यी दुवैभन्दा बढी भरपर्दा र सुझबुझयुक्त एवं सन्तुलित देखिएका छन् गगन थापा। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले काङ्ग्रेसमा एकता कायम राख्न, संस्थापन देउबा पक्षका नेताहरूप्रति नरम व्यवहार गर्न र उत्तेजक अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। निर्वाचनमा पनि उनी अन्य दलका उम्मेद्वार विरुद्ध उत्तेजक देखिएका छैनन्। आफू उत्तेजनाको राजनीतिमा विश्वास नगर्ने भन्दै फरक सन्देशसहित गगन थापा अहिले मधेस झरेका छन्। उम्मेदवारी दर्ताको 6 दिनपछि हिजो सोमबार मात्रै आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेर भिडियो सन्देश जारी गर्दै उनले मधेससँगको सम्बन्धलाई औपचारिक मात्रै नभई भावनात्मक रूपमा प्रगाढ बनाउन आफू त्यहाँ आएको बताएका छन्। काठमाडौँ 4का मतदाताप्रति कृतज्ञता व्यक्त गर्दै उनले मधेसका मुद्दा बुझेर मात्रै देशको समग्र समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गरे। मधेसका कुरा काठमाडौँलाई सुनाउन र काठमाडौँका कुरा मधेसलाई बुझाउन हामीले क्षेत्र परिवर्तन गरेको भन्दै उनले उत्तेजनाको साटो राष्ट्रिय एकता र अधिकारको राजनीतिमा जोड समेत दिएका छन्। विगतमा 3 निर्वाचनमा काठमाडौँ 4बाट जितेका गगन थापाले यसपटक अचानक मधेस किन रोजे भन्ने प्रश्न सर्वत्र उब्जिएको छ। आफ्नो सजिलो आधार क्षेत्र छोडेर सर्लाही 4मा नयाँ उम्मेद्वार बन्न जाँदा उनी जोखिममा पर्न सक्ने विश्लेषण समेत भइराखेको छ। किनभने सर्लाही 4 प्रभावशाली नेता अमरेश कुमार सिंहको क्षेत्र हो। अघिल्लो निर्वाचनमा उनी काङ्ग्रेसबाटै बागी उठेर जितेका थिए। हाल अमरेश कुमार रासोपा प्रवेश गरेका छन्। रवि बालेन सहित रासोपाको बढ्दो आकर्षणबीच गगनले अमरेश कुमार सिंहलाई हराउने चुनौती छ। अमरेशले गगनप्रति उत्तेजक अभिव्यक्ति दिइरहँदा गगन भने नरम र कुटिल सुनिएका छन्। काठमाडौँमा हुर्केको व्यक्ति सिङ्गो देशको हुनुपर्ने र मधेससँगको सम्बन्ध प्रगाढ बनाउनु आफ्नो प्रमुख उद्देश्य रहेको गगन कुमार थापाको दावी छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पनि गगन थापाले आफूले सधैँ सजिलो बाटो छानेर अप्ठ्यारो बाटो रोज्ने गरेको बताएका छन्। पार्टीभित्र सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्दा पार्टीबाट 5 वर्षका लागि निष्कासनमा परेको बताउँदै तर पनि विशेष महाधिवेशनमा बहुमत कार्यकर्ताले दिएको साथले नै आफू पार्टीभित्रै रहन सफल भएको दावी गरेका छन्। आगामी निर्वाचनमा पनि काठमाडौँ 4मा आफ्ना लागि सहज भए पनि जानी जानी अप्ठ्यारो बाटो रोजेको गगन थापाको भनाइ छ। काठमाडौँ बाहिर जानुपर्छ भन्ने आफ्नो अठोटले यसपटक सर्लाही 4 रोजेको उनको दावी छ। राष्ट्रिय नेता बन्नको लागि सिङ्गो राष्ट्रलाई आफूभित्र समेट्न सक्नुपर्ने उनको धारणा रहेको छ। गगन कुमार थापाले आफूले संसदमा मधेसको मुद्दालाई फरक ढङ्गले उठान गर्ने बताउँदै त्यहाँका मतदाताले आफूलाई जिताएमा पछुतो मान्नुपर्ने अवस्था आउन नदिने दावी गरेका छन्। सिङ्गो मधेस र सर्लाहीका जनताका मुद्दा अब संसदीय संसद र सिंहदरबारमा नयाँ तरिकाले उठ्ने उनको दावी छ। आफू पार्टीको जिम्मेवारीका कारण सधैँ सर्लाहीमा बस्न नसक्ने बताउँदै उनले तर पनि आफूलाई मतदाताले पूर्ण रूपमा विश्वास गर्ने व्यक्त गरेका छन्। आफ्नो उम्मेद्वार बलियो छ भनेर अरूलाई कमजोर आकलन नगर्न र निर्वाचन प्रचारमा अहोरात्र खटिन समेत उनले नेता कार्यकर्तालाई आग्रह गरेका छन्। यसरी पार्टीभित्र र बाहिर सजिलो भन्दा अप्ठ्यारो बाटो रोजेर काङ्ग्रेस र सिङ्गो देश नेतृत्व लिन तम्सेका नेता गगन थापा लामो अनुभव, सङ्घर्ष, अडान र साहसको प्रतीक समेत मानिन्छन्। मधेसका मुद्दा स्वयं मधेसी दलहरूले प्रभावकारी रूपमा उठाउन नसकेको परिवेशमा गगन कुमार थापाले सर्लाही र मधेसका लागि के कति गर्लान् त्यो समयले पक्कै पनि देखाउनेछ। अहिले भने उनीप्रतिको आकर्षण मधेसमा समेत बढ्दो भेलसरी आइरहेको छ। आगामी फागुन 21।